भरि यस्तै मिठो बोली वचन सुनु, जीवनभरि यस्तै मिठो बोली वचन सुनु, हाँसिरहनु खुसी रहनु भाग्यमानी हुनु।
एउटा कुरा सोध्न मन छ गुरु आउनु भएको छ, हे एउटा कुरा सोध्न मन छ गुरु आउनु भएको छ, मेरो बुढो सुधार दिनु सुध्रिने ठाउँ कहाँ छ?
ए गुरु सामु श्रीमतीले गुनासो दिँदर, गुरु सामु श्रीमतीले गुनासो दिँदर, भगवान जस्तो बुढो पाइछेउ के सुधार्न पर।
ए माया फेरि साह्रै गर्छन् वचन लगाउँदैनन्, हे माया फेरि साह्रै गर्छन् वचन लगाउँदैनन्, बिस्तारामै भात चाहिन्छ काममा सघाउँदैनन्।
राजा बनाइराखेकी छ मेरी बुढी सही छ, राजा बनाइराखेकी छ मेरी बुढी सही छ, बेगरेको फाइदा भन्ने यति एउटो रहेछ।
ए मैले मात्रै देउता मानी कहिलेसम्म पुज्नु, हे मैले मात्रै देउता मानी कहिलेसम्म पुज्नु, बुढीलाई नि खुसी दिन पर्छ भन्ने बुझ्नु।
यति धेरै मान्छे सामु कुरा गर्छेउ कस्तो, यति धेरै मान्छे सामु कुरा गर्छेउ कस्तो, गुरुलाई झैँ सम्मान गर गुरुआमा जस्तो।
हे हामी साह्रै भाग्यमानी हे दर्शन गर्न पाइयो, हामी साह्रै भाग्यमानी दर्शन गर्न पाइयो, गुरु जस्तै सम्मान गर्न बुद्धि पनि चाहियो।
चारजनाको इनर्जी छ थाहा पाइसक्यौ कान्छु, हो कि नै गुरु?
हो
ए चारजनाको इनर्जी छ थाहा पाइसक्यौ कान्छु, तिमीले हेला गर्यौ भने गुरुसँगै जान्छु।
ए सधैँ मलाई माया गर्नु, हे चोखो माया लाउनु, हे सधैँ मलाई माया गर्नु, हे चोखो माया लाउनु, साह्रै खुसी हुन्छु म त ज्ञान बढाएर आउनु।
गुरुज्यूको ज्ञान पाए त मैले कम्मर कस्छु, गुरुज्यूको ज्ञान पाए त मैले कम्मर कस्छु, गएँ भने घर फर्किन्न आश्रमतिरै बस्छु।
ए मैले पनि खोज्दिन भो कता गयो गयो, हे मैले पनि खोज्दिन भो कता गयो गयो, 12 बजेसम्म सुत्ने बानी छुट्ने भयो।
पनि ठिकै भन्यौ साह्रै अल्छी बने, तिमीले पनि ठिकै भन्यौ साह्रै अल्छी बने, 4 बजे उठ्छ छात्र आश्रम गयो भने।
मैले पनि सम्मान गर्थे मानेको भए बुढी, हे मैले पनि सम्मान गर्थे मानेको भए बुढी, मादल जस्तै देखिरहेको थियो घट्ने भयो भुँडी।
हेप्न पनि साह्रै हेप्यौ मादल जस्तो बने, तिमीले हेपेर के? हेप्न पनि साह्रै हेप्यौ मादल जस्तो बने, सिलिम भएर आउँछु होला योगा गरे भने।
ए आश्रमतिरै बस्नु बुढो साह्रै ज्ञानी बनी, हे आश्रमतिरै बस्नु बुढो साह्रै ज्ञानी बनी, कहिले कसो फलफुल ल्याएर भेट्न आउला मनी।
ए बोलाउँछु म भेट्न आउनु बुढी भागी भागी, बोलाउँछु म भेट्न आउनु बुढी भागी भागी, एउटा कोठा बनाइदिन्छन् तिम्रो मेरो लागि।
ए तिमी ज्ञानमा बसिरहन्छौ दर्शन गर्न पाइयो, गुरुजी हुनुहुन्छ गुरुआमा हुनुहुन्छ, हे तिमी ज्ञानमा बसिरहन्छौ दर्शन गर्न पाइयो, हे ट्याक्सी लिएर घरमै आउनु किन कोठा चाहियो।
ए आश्रमतिरै बास भए।
तिमीलाई उतै अन्माउनु छ। आश्रमतिर गए म त उतै अन्माउनु छ, गुरुसँग जान पहिला सन्तान जन्माउन छ।
हे